हाम्रो ऋषि सरले भन्नुभएको छ अर्को पटकमा म केही गर्छु भनेर, त्यो आशा पनि गर्दै हामी एसोसिएसनको तर्फबाट चाहिँ एटलिस्ट अहिले प्रहरीमा यो विषयमा अब हाम्रो प्रेमगीत 2 प्रदर्शन हुँदैछ अब साउन 13 गते, 13 गतेभन्दा अगाडि प्रहरीलाई विनम्र अनुरोध गर्ने जमर्को हामी गर्नेछौँ र कमसेकम यसपालि चाहिँ अलिकता ढुक्क भएर हामीले प्रदर्शन गर्न पाऊँ। दर्शक महानुभावहरूमाझ एकदमै प्रेमगीत 2 अवेटिङ मुभी भइरहेको छ, यहाँहरूलाई पनि थाहा छ। हामीले त्यो अनुरोध प्रहरीलाई गर्नेछौँ। अब बहस त हुन पाएन।
मुभी पाइरेसीको बारेमा मलाई त्यति डिटेलली त आइडिया छैन। मेरो विचारमा चाहिँ अब मुभी पाइरेसी रोक्नको लागि चाहिँ मैले सोचेको चाहिँ मलाई के लाग्छ भने चाहिँ पब्लिकलाई चाहिँ अवेर गर्नुपर्छ। किनभने पब्लिकले चाहिँ के सोध्छ भने चाहिँ एउटा मुभी इलिगली जब उसको हातमा आउँछ युट्युब अथवा फेसबुकको थ्रुबाट, अनि उसले सोध्छ एउटा 3 घन्टाको मुभी त हेरे हौँ, के क्राइम गरेर भन्ने सोध्छ उसले। तर उसले माथि गएर त्यो सोच्दैन कि त्यो एउटा प्रड्युसरको लगानी हो अथवा कमाइ खाने भाँडो हो अथवा त्यो एउटा कसैको एसेट हो भन्ने थाहा हुँदैन। सो एउटा सम्बन्धित व्यक्तिले जब मुभी पाइरेसी गरिदिन्छ, मैले प्रेम गीतको मलाई अलिकति डिटेल्स थाहा छ पाइरेसीको बारेमा, मैले अलिकति बुझेर आएको थिएँ आज आफू प्रिपेयर गरेर। यो चाहिँ एउटा नर्मल मान्छेले चाहिँ अब पाइरेसी गर्नुभएको थियो। सो उहाँको एउटा एबिलिटी हुँदैन कि त्यो पाइरेसीको राहत चाहिँ ओके पाइरेसी चाहिँ कसरी भेरिफाई गर्ने उहाँमा एबिलिटी हुँदैन। त्यतिखेर 1 करोड 50 लाख यतिको कुरा आउन सक्छ। सो then त्यतिखेर चाहिँ पब्लिकलाई नै हामीले अहिले हेरिराख्नु भयो होला धेरै पब्लिकले। सो उहाँहरूलाई चाहिँ अलरेडी अवेर गरिदिनुपर्छ कि मुभी चाहिँ यदि कतैबाट पनि हात पऱ्यो भने अथवा केही सोर्सहरू छ भने चाहिँ त्यसलाई हामीले स्टप गर्नुपर्छ, एउटा सिडीमा पनि ल्याउनु हुँदैन। यसरी चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ जब हामीले सर्भरमा चाहिँ त्यो राइट युज गर्न पाउँदैनौँ भने मुभी पाइरेसी चाहिँ पब्लिक लेभलबाट रोक्नुपर्छ जस्तो लाग्छ। अनि त्यो बाहेक यो मिडियाबाट हरासमेन्टको कुरा आउँछ, साइकोलोजिकल हरासमेन्ट हुनसक्छ। किनभने मलाई मेरो विचारमा चाहिँ वार्डरोब मालफङ्सन भनेको चाहिँ जब आफूले लगाइएको कपडा चाहिँ एउटा क्यामेराको थ्रुबाट आँखाले देखिने तरिकाले भित्री अङ्ग अथवा भित्री वस्त्रहरू देखिन्छ, तब चाहिँ वार्डरोब मालफङ्सन हुन्छ। तर त्यसलाई इन्टेन्सनल्ली क्यामेराले एउटा नर्मल्ली अब ड्रेस लगाएर उभिँदाखेरि पनि क्यामेराले नराम्रो एङ्गलले जब लिन्छ त्यसलाई चाहिँ त्यो फोटोग्राफिक मालफङ्सन जस्तो लाग्छ। र यो वार्डरोब मालफङ्सनको कुरा आउँदाखेरि चाहिँ यो सोसल नेटवर्किङमा, फेसबुकमा, युट्युबमा आउनुको रिजन चाहिँ एउटा मिडिया हुन्छ। त्यतिखेर एउटा ब्रिज चाहिँ मिडिया हुन्छ, मिडियाको हातमा हुन्छ त्यो फोटो ल्याउने कि नल्याउने। त्यो वार्डरोब एउटा पीडितले हालेको हो कि कसैले हालिदिएको हो कि, यो कुरामा चाहिँ मलाई लाग्छ यो कुरामा चाहिँ मिडियाले छानबिन गर्नुपर्छ अनि न्युज लेख्नुपर्छ जस्तो लाग्छ। जस्तै अब मेरो वार्डरोब मालफङ्सन हुँदाखेरि यहाँ कति एक्ट्रेसहरूको भएको छ, इभन एउटा कमन केटीको हुन्छ, केटाको पनि वार्डरोब मालफङ्सन हुन्छ। सो मेरो केसमा जब वार्डरोब मालफङ्सन भयो तब नम्बर 1 मैले अपलोड गरेँ होइन फोटो, र नम्बर 2 त्यो कसैले अपलोड गर्न लगाइएको पनि होइन, यहाँ प्रमोसनल आइडिया स्ट्राटेजी पनि भन्नुभएको थियो। जबकि यस्ता कुराले कसैलाई फाइदा हुँदैन, त्यो कुरा चाहिँ घाटाको विषय नै हुन्छ। अनि सो यो मालफङ्सन चाहिँ धेरैलाई भएको छ। सो प्रतिनिधित्व गरेर म उहाँहरूको भन्न चाहन्छु कि यो वार्डरोब मालफङ्सन चाहिँ को कुराहरू चाहिँ मिडियाले जसलाई पीडित पक्षलाई चाहिँ एकचोटि सोध्नुपर्छ खासमा के भएको थियो। त्यो न्युज बनाउनुभन्दा पहिले, त्यो इन्टेन्सन हो भनेर लेख्नुभन्दा पहिले चाहिँ पीडित पक्षलाई पनि सोध्नुपर्छ, छानबिन गर्नुपर्छ त्यो कसरी लिएको थियो। किनभने जब एउटा अनलाइनले फोटो राखेर त्यो स्टप सेन्सर नराखिकन, ब्लर नगरिकन राखिदिन्छ, त्यतिखेर चाहिँ हरासमेन्ट फिल हुन्छ। किनभने त्यो एउटा भाइरल हुन्छ, नेटवर्किङ साइटबाट सबैको आँखामा जान्छ। त्यतिखेर फ्यामिली पनि पढ्न सक्छ, रेस्पेक्टफुल मान्छे पनि पढ्न सक्छ।
सो यो कुरालाई चाहिँ अनि मिडियाले लेख्नुभन्दा पहिले अन्तर्वार्ता अन्तर्क्रिया गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यो अनलाइनको जुन मेरो बारेमा लेखिएको न्युज थियो त्यसलाई यति ठुलो पत्र हुन्छ नि, एउटा न्युज पेपरले पनि कभर गर्यो, त्यतिखेर अलिक नराम्रो लाग्यो, किनभने त्यहाँ अलिक इन्टेन्सनका कुराहरू गरिएको थियो, जानी जानी भन्ने कुराहरू गरिएको थियो, किनभने त्यो अनलाइन न्युजमा जुन टाइपले म्यानिपुलेट गरेर न्युज लेखिएको थियो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ मलाई नसोधिकन, मेरो अन्तर्वार्ता नलिकन, यो एक्सिडेन्टको बारेमा नसोधिकन जसरी न्युज लेख्नुभयो त्यो त कमन अडियन्सको सामु पनि गयो। त्यतिखेर अझै बढी हरासमेन्ट फिल भयो मलाई, किनभने मेरो आफ्नो इमेजको बारेमा उहाँहरूले के सोच्नु भएको होला, किनभने म एउटा इमेज र आइडेन्टिटी खोज्दै आएको मान्छे, सबैलाई आफ्नो राम्रो आइडेन्टिटी प्यारो हुन्छ र त्यतिखेर चाहिँ एउटा कमन न्युज पेपर पढ्ने मान्छेले चाहिँ बिहान के सोध्छ भन्ने फिलिङ्स आउँछ मलाई चाहिँ, र त्यतिखेर पक्कै पनि उसले लेखेको कुरालाई नराम्रो नराम्रो नै सोध्छ। र अनि अर्को कुरा चाहिँ मिडिया इथिक्स आउँछ, मिडिया इथिक्समा पनि पर्छ। म मास कम्युनिकेसन एन्ड जर्नालिजमको स्टुडेन्ट पनि हो। सो मिडिया इथिक्समा पर्छ कि एउटा क्राइटेरियामा बसेर भिक्टिमसँग कोअर्डिनेट कोलाबोरेट गरेर मात्र न्युज लेखिन्छ र त्यो भिक्टिमलाई नसोधिकन न्युज लेखिएको थियो। सो यतिखेर चाहिँ मिडिया इथिक्स भायोलेसन भएको थियो। सो यो कुरा चाहिँ मिडियाले बुझ्नुपर्छ र मिडियाले कहिले पनि अनफेयर हुनुहुन्न जस्तो लाग्छ। मिडियामा एउटा बायसनेस भन्ने वर्ड हुँदैन। जब मिडिया फेयर हुन्छ तब मात्र एउटा जर्नालिस्ट चाहिँ रियल जर्नालिस्ट हुन्छ जस्तो लाग्छ मलाई। सो यहाँ आउनुभएको कति जर्नालिस्टलाई चाहिँ यही आह्वान गर्न चाहन्छु कि त्यो गसिप र न्युजहरू पनि हजुरहरूले सेपरेट अनलाइन न्युज हेल्दी लेखिदिएपछि, अनलाइन न्युजमा अलिकति ट्रुथहरू बढी सामेल गरिदिएपछि चाहिँ भोलिको दिनमा हामीहरूलाई सजिलो हुन्छ। किनभने कति मान्छे हुन्छ जसले प्रपर आइडेन्टिटी खोज्छ, सो हामीहरूलाई प्रपर आइडेन्टिटी पाउन सजिलो हुन्छ, मान्छेहरू फिल्टर भएर जान्छ र मिडियाले पनि जब यो इथिक्सहरू, मिडिया इथिक्सहरू फलो गर्छ र एउटा रियल मिडिया र एउटा क्लिन मिडियाको आइडेन्टिटी हामीले लिन सक्छौँ। किनभने नेपाली मिडियालाई प्रतिनिधित्व हजुरहरूले गर्ने हो, हजुरहरूले नै अनलाइनमा अब हेडिङहरू हो, स्पाइस चाहिन्छ, जब न्युज लेखिन्छ स्पाइस चाहिन्छ, तर स्पाइसमा फेकनेस भयो भने सायद त्यो न्युज हुँदैन जस्तो लाग्छ।
पहिला के थियो भने पाइरेसी हुने, त्यसपछि चाहिँ यसलाई लगेर सार्वजनिक मुद्दा पनि थिएन र सिम्पल कुनै मुद्दामा कुन चाहिँ मुद्दा चलाउने भन्ने पनि थाहा थिएन। त्यसकारणले लाखौँ करोडौँको क्षति हुन्छ निर्माताहरूलाई, लगेर 500, 700, 1000 रुपियाँसम्ममा पनि छोडिएको हामीसित जानकारी छ र हामीसित रेकर्ड छ प्रशासनबाट। त्यसपछि जब मैले निर्देशन गरेको चलचित्र कोहिनूर पाइरेसी भयो अनि हामीले त्यो व्यक्तिलाई समात्यौँ। समातेपछि हामीले सर्वोच्चमा मुद्दा हाल्यौँ। अन्त राखेर हुँदैन भनेपछि सर्वोच्चमा मुद्दा हालेपछि अहिलेको दिनमा सर्वोच्चले हामीलाई लेटर प्राप्त दिएको छ, त्यो हामीसित लेटर छ र जुन लेटरको हनुमान ढोकालाई बुझाइएर सिसी हामीलाई दिएको हो, त्यसमा क्लियर गरिएको छ कि अबको दिनमा साइबर क्राइम अन्तर्गत पर्छ सिनेमा पाइरेसी भयो भने र त्यसको साथसाथै तपाईँको चाहिँ सार्वजनिक मुद्दा पनि लाग्न सक्छ। त्यसले गर्दा डबल किसिमको मुद्दालाई क्लियरिटी दिइसकेको छ सर्वोच्च अदालतले। त्यसले गर्दा अब हामी सबै निर्माता साथीहरूले हामी फोकस हुनुपर्छ कि ठिक छ, हामीले अवेरनेस पनि गराउनुपर्छ र सँगसँगै अब हामीसित कानुन पनि छ भनेर हामी अगाडि बढ्न सक्छौँ। एक नम्बर। सेकेन्डरी मैले देखेँ जस्तै हामी छक्का पन्जा पनि यही मारमा गुज्रियो, प्रेम गीत पनि यही मारमा गुज्रिएको थियो पहिला। त्यसपछि मलाई एउटा के सोच आयो भने निर्माता सङ्घको प्रेसिडेन्ट भएर आउनुभन्दा अगाडि नै मैले एउटा प्लान बनाएर थिएँ। त्यसपछि मैले केही अमेरिकन एम्बेसीका जुन यो निकायलाई हेर्ने, पाइरेसी हेर्नेसँग नै मेरो कुरा भइसक्यो र म अस्ति अमेरिका गएर पनि एकजना यस्तो व्यक्तिलाई फेरि इन्भाइट गरेको छु। यथाशीघ्र निर्माता सङ्घले एउटा कार्यक्रम गर्नेवाला छ जसमा हामीले पाइरेसीका कुरालाई मेजर पोइन्ट दिनेवाला छौँ र त्यसमा मेरो पोइन्ट टपिक्स के हो भने अबको दिनमा एउटा कोही व्यक्तिले पाइरेसी गर्यो, युट्युबमा राखिदियो वा फेसबुकमा राखिदियो, त्यसपछि हामीले त्यसलाई क्लेम गर्न जान्छौँ, त्यसपछि विभिन्न किसिमका घटनाहरू घटिरहेछन्।
त्योभन्दा पहिला मेरो भनाइ के हो भने राज्यले हामीलाई एउटा होलोग्राम स्टिकर सहितको प्रमाणपत्र प्राप्त गरोस्, he is the owner भनेर, यो व्यक्ति अनर हो, यसको प्रोजेक्ट हो भनेर। त्यसपछि युट्युब, त्यसपछि फेसबुक, जति पनि सामाजिक सञ्जालहरू छन्, जसले पनि कसैले पनि त्यो 2 मिनट या 1 मिनटभन्दा माथिको भिडियो यदि लोड गर्न चाहन्छ भने उसले त्यो सर्टिफिकेट पहिला माग्नु पर्यो, गुगलले त्यो सर्टिफिकेट माग्नु पर्यो, त्यसपछि मात्रै उसले त्यो सिनेमा लोड गर्ने अथोरिटी पाउनु पर्यो कि को व्यक्तिले लोड गर्दैछ, कुन सिस्टमबाट, कुन सर्भरबाट अपलोड भइरहेछ र कुन साइटबाट अपलोड भइरहेछ। क्लियरली उसित रेकर्ड हुन्छ र त्यसको सँगसँगै पहिला एउटा सर्टिफिकेट मागिसकेपछि म यदि अनर हुने त्यो सर्टिफिकेट मेरो हातमा हुन्छ। यदि मैले युट्युब राइट्स कसैलाई बेच्छु भने त्यो सर्टिफिकेट मैले फेरि उसको नाममा प्राप्त गरेर दिनुपर्छ। त्यो काम फिल्म डेभलपमेन्ट बोर्डले गर्नुपर्छ, जसमा नेपाल सरकारको होलोग्राम लोगो लागेको सर्टिफिकेट हुनुपर्छ। त्यसलाई उनीहरूले स्क्यान गरिसकेपछि मात्रै त्यो स्क्यानभित्र देखिनुपर्छ कि त्यो सिनेमाको नाम, प्रड्युसरको हो, ब्यानरको हो र तत्कालीन कपिराइट्स कसको हातमा छ। त्यो देखिसकेपछि मात्रै सिनेमा अपलोड गर्न सक्ने त्यो सिस्टम ल्यायो भने डेफिनेटली हामी बच्न सक्छौँ। त्यति हुँदा हुँदै अपलोड भयो भने हामीले लाख करोड होइन मिलियन्स डलरको हामी क्षतिपूर्ति माग्न सक्छौँ गुगलसँग। त्यो सिस्टममा जानुपर्छ भनेर अहिले म लागिरहेको छु। केही व्यक्तिहरूलाई भने अस्ति 4 दिनको मात्रै मेरो युएस भिजिट थियो, गएर मैले कसैलाई इन्भिटेसन दिएर आइसकेको छु। उनीहरूलाई हामी छिटोभन्दा छिटो ल्याउनेछौँ। म निर्माता साथीहरूलाई यो आश्वासन भन्दा पनि एउटा विश्वास दिलाउन चाहन्छु।
गीतमा चाहिँ के के कपिराइट भायोलेसनहरू भयो र त्यसले निर्माण पक्षलाई कलाकारहरूको आफ्नो गोप्यतालाई, उसका कतिपय कुरा सेक्रेसी जो अनस्क्रिन पर्दामा थिएटरमा मात्रै हेरुन् भन्ने निर्माण पक्षको निर्देशकको चाहना रहेको हुन्छ, ती चिजहरू सामाजिक सञ्जालबाट पहिल्यै सार्वजनिक भइदिँदाखेरि के कस्ता किसिमका हानिहरू हुन सक्छन् र हालसम्मको अवस्था, प्रेम गीतले बेहोर्नु परेको अवस्थाको बारेमा जानकारी अलिकति बढी राख्ने हुनुहुन्छ यस चलचित्रका नायक, अहिलेका जल्दाबल्दा नायक। पूर्व पश्चिम नेपालभरि टुर गर्दाखेरि यिनका पछाडि देखेको फ्यान फलोइङले भन्छ कि यिनी नयाँ पुस्ताका सर्वाधिक चर्चित नायकहरूमध्ये एक हुन् र तिनै नायक प्रदीप खड्कालाई आफ्नो विचार राख्नका लागि अनुरोध गर्दछु।
Thank you sir. सम्पूर्ण यहाँ डान्समा आउनुभएको हजुरलाई मेरो ग्रिटिङ्स, आउनुभएको सम्पूर्ण मिडियाको साथीहरूलाई पनि मेरो नमस्कार। खास आज हामीले यो अर्गनाइज गर्नुको रिजन चाहिँ के थियो भनेदेखि अघि ऋषि सरले पनि क्लियर गर्नुभयो, सम्बन्धित निकायको सरोकारवालाहरू जो साइबर क्राइम रिलेटेड अथोरिटिजहरू जो हुनुहुन्छ, कपिराइट इन्फ्रिन्जमेन्टहरूसँग जसले कार्यरत हुनुहुन्छ उहाँहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ होइन। प्रेमगीत त एउटा प्रतिनिधि चलचित्र मात्रै हो जसले चाहिँ धेरै चिज भोगेको छ। प्रेमगीत 1 लिक हुने बेलादेखि लिएर प्रेमगीत 2 को सुटिङ सेटबाट फोटोज लिक हुनेदेखि लिएर त्यही पाइरेसीको विषय लगायत अनि अब युट्युबमा चाहिँ हाम्रोमा डिसलाइक बढाइने जस्तो र हाम्रो नायिकाले एउटा हेरासमेन्ट फेस गर्नु पर्यो, त्यो सबै चिजहरू साइबर क्राइम अन्तर्गत आउँछ कि आउँदैन, यदि आउँछ भने त्यसलाई कसरी सम्बोधन हुन्छ त सरकारी निकायबाट, यसलाई फर्दर रोक्नलाई के कस्तो प्रोसेस के छ, त्यो विषयमा चर्चा गरौँ, त्यो विषयमा छलफल गरौँ। हामीले एउटा सेक्युरिटी पाऊँ, भोलिको दिनमा प्रेमगीत 2 पनि पाइरेसीको शिकार हुनबाट जोगाउनलाई के उहाँहरूले के एउटा प्रतिबद्धता देखाउन सक्नुहुन्छ त त्यो विषयमा छलफल गरौँ भनेर हामीले यो आयोजना गरेका थियौँ। तर उहाँहरू कारणवश आउन पाउनु भएन, आउन पाउनु नभए तापनि अब हामीले एउटा होल फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर इस्यु उठाएका छौँ। प्रेमगीत 2 मात्र लिक हुन्छ अथवा पाइरेसीको शिकार हुन्छ भन्न खोजेका होइनौँ। प्रत्येक चलचित्र पाइरेसीको शिकार हुनसक्छ, त्यसले क्षतिपूर्ति त सेकेन्डरी कुरा भयो होइन। त्योभन्दा अगाडि त्यसलाई रोकथाम र कसैले गरे, नियतवश गरे अथवा कारणवश अनइन्टेन्सनली भएको खण्डमा के कस्तो हुनसक्छ त, भोलि हामी त्यसबाट पीडित भयो भने हामीले के कस्तो प्रोसेस अगाडि बढाउनु पर्ने हो त, त्यो विषयमा हामी क्लियर हौँ र प्रत्येक नेपाली फिल्म इन्डस्ट्रीका स्टेक होल्डरहरूले चाहिँ यो विषयमा क्लियर हौँ भनेर चाहिँ हामीले अन्तर्क्रिया राखेका थियौँ। आज केही हदसम्म यसलाई हामीले सफलता हात पार्न सकेनौँ किनभने गभर्मेन्ट अथोरिटिजहरू कोही आउनु भएन र त्यसका बावजुद पनि हाम्रो टिसी सर हुनुहुन्छ, आकाश सरहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्ने एउटा हस्तीहरू हुनुहुन्छ, उहाँबाट पनि बुझ्न चाहन्छौँ। हामी त जस्ट एउटा रिप्रेजेन्टेटिभ मात्रै हौँ। त्यही हो, हामीले फेस गरेको चार पाँचवटा केसहरू छ, त्यो केसलाई कसरी सम्बोधन हुन्छ, भोलिको दिनमा कसरी हाम्रो सिक्युरिटी हुन्छ, त्यही हो हाम्रो आजको।
4-5वटा हुनाले।
चार पाँचवटा पहिला प्रेमगीत 1 लिक भयो, पाइरेसी भयो, 51 दिन सेलिब्रेट गरेको दिनमै हाम्रो फिल्म लिक भएको थियो। युट्युब, फेसबुक, गुगल ड्राइभहरूबाट वर्ल्ड वाइड लिक भएको थियो। हाम्रो इन्टरनेसनल सोजहरू सबै क्यान्सल भएको थियो, युके अस्ट्रेलियाको सोहरू सबै क्यान्सल भयो। फाइनेन्सियली ठुलो लस भयो प्रड्युसरलाई। एउटा फिल्म पाइरेसी भएको हामीले भेटाएको पनि थियौँ, एउटा साइबरबाट 50-50 रुपियाँमा बेचिरहेको थियो, हामीले त्यसको भिडियो पनि खिच्यौँ एज अ कस्टमर बनेर। त्यस पछाडिबाट उसलाई हामीले केस गऱ्यौँ, 7 दिनसम्म जेल राखियो उसलाई। हामी हङकङ थियौँ, फर्केर आउँदाखेरि छोडियो, त्यसको फर्दर केही पनि केसै बनेन होइन। क्षतिपूर्तिको रूपमा 1 लाख रुपियाँ कि के आउनेवाला थियो, जबकि हाम्रो करोडौँ डुबेको छ, 1 लाख रुपियाँ क्षतिपूर्ति भन्ने खालको कुरा सुनिएपछि त्यसलाई हामीले डिस्कन्टिन्यू गऱ्यौँ। फर्स्ट हामी शिकार भएको यो पाइरेसीको अथवा साइबर क्राइम, त्यो साइबर क्राइममा पऱ्यो कि परेन पहिला सुरु त हामी अझै क्लियरै छैनौँ। त्यो विषयमा हामीले छलफल गर्नलाई हामीले बोलाएका थियौँ। त्योभन्दा पछाडि प्रेमगीत 2को फोटोहरू लिक भयो, त्यो लिक गर्ने व्यक्ति साइबर क्राइम अन्तर्गत पऱ्यो कि परेन। हाम्रो अश्लेषालाई चाहिँ वार्डरोब मालफङ्सन भनेर हेरासमेन्ट भयो, पिक्चर्सहरू ब्लर नगरिकन यतिकै अपलोड भयो, त्यो साइबर क्राइममा पऱ्यो कि परेन त होइन। अनि युट्युबमा चाहिँ ब्रिच गरेर हाम्रो फेसबुकमा दसौँ हजार डिसलाइक थपियो, भेनेजुएला, पेरु, कोलम्बिया जहाँ नेपाली नै छैनन् त्यो ठाउँबाट डिसलाइक थपियो, त्यो साइबर क्राइम अन्तर्गत पऱ्यो कि परेन। यदि पर्छ भने त्यसलाई कसरी समाउन सकिन्छ गर्ने मान्छेलाई, र आइन्दा त्यो गर्न अगाडि मान्छेले सोचोस्, आत्महत्या गर्नुपर्ने जस्तो सिचुएसन नआओस्, अनइन्टेन्सनली गरेको चिजमा त्यो चिजलाई रोकथाम कसरी गर्न सकिन्छ त, त्यो विषयमा आज हामी छलफल गर्न केन्द्रित छौँ।
लागेको छ। अथवा अहिलेको अवस्थामा साइबर क्राइमको कुरा गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा ठुलो एजेन्डा हो र साइबर क्राइममा अहिलेको अवस्थामा दोषी को हो? मैले नेपाल प्रहरीका प्रमुखहरूसँग यस बारेमा कुरा गरेको थिएँ, तपाईँले आएर बोलिदिनु पर्यो साइबर क्राइमको बारेमा भनेर मैले धेरैलाई भनेको थिएँ। धेरैको बोल्न चाहना हुँदा हुँदै पनि अहिले नेपाल प्रहरीमा एउटा सिस्टम छ। गृहमन्त्री बाहिर हुनुहुन्छ, गृह सचिव बाहिर हुनुहुन्छ र गृहमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि प्रहरी अधिकृतहरूले बोल्नुभन्दा पहिला मसँग अनुमति लिनुपर्छ भनेर भन्नुभएको छ। जनार्दन शर्माले पछिल्लो समयमा निर्देशै छ, मसँग अन्तर्वार्ता अस्ति धमलाको उहाँलाई भन्नुभएको छ, प्रहरीको अधिकृतहरूले गएर बाहिर बोल्ने होइन भन्नुभएको छ उहाँले। त्यसैले गर्दाखेरि मैले धेरैलाई सोधेँ, धेरैलाई आग्रह गरेँ, उहाँहरूले के भन्नुभयो भने ऋषि धमलाजी 2 दिनपछि 3 दिनपछि हामी आएर बोल्न सक्छौँ, गृहमन्त्री यहाँ हुनुहुन्न, हामीले त्यसको लागि एउटा सिस्टम छ, अनुमति लिनुपर्छ। हामी कपिराइटको बारेमा, साइबर क्राइमको बारेमा, अहिले चलचित्र क्षेत्रमा देखेका विकृति विसङ्गतिको बारेमा अथवा चलचित्र क्षेत्रमा सुधार गर्नुपर्ने कारण आधारको बारेमा पनि हामी स्पष्ट रूपमा बोल्छौँ भनेर उहाँले भन्नुभएको छ। अर्को दिन हामी साउन 13 भन्दा पहिल्यै फेरि प्रेमगीत 2 को बारेमा यहाँ विभिन्न क्षेत्रका विज्ञहरू ल्याएर रिपोर्टर्स क्लब नेपालमा बहस गर्नेछौँ।